हामी सबैको संसार सबैको आँखा ग्रेट टेलिभिजनमा चाहिँ हामी रमाइलो गफहरू आज है होटलको कुराकानी गरौँ। यतिखेर मसँग चाहिँ अब परिचय पनि गरौँ। लालीगुराँस जङ्गल रिसोर्ट मायाटारको सञ्चालक आदरणीय व्यक्तित्व, सामाजिक तथा व्यावसायिक सफल व्यावसायिक व्यक्तित्वको रूपमा पनि आफ्नो नाम स्थापित गरिसक्नु भएको छ, होइन त दाजु?
एकदमै।
केदार थापाजी हुनुहुन्छ, टिकटक स्टार, नेपालकै एउटा चाहिँ दोस्रो महानायकको रूपमा पनि नाम दर्ज गरिसक्नुभएका कलाकार प्रेमी हाम्रो आदरणीय दाजु हुनुहुन्छ प्रवीण डलाकोटी। त्यसै गरी हल सञ्चालक, मिडियाकर्मी, एउटा व्यावसायिक, अत्यन्त मिलनसार सामाजिक व्यक्तित्व चाहिँ शिवप्रसाद उप्रेती हुनुहुन्छ। अब हामी केही मिठा कुराकानी गरौँ। अब सबै आफ्नो होइन, कस्तो लाग्यो अब आजको परिचय चाहिँ शिव सरलाई कस्तो लाग्यो अहिले अनुभव यहीँबाट सुनौँ, कस्तो लाग्यो?
विशेष गरी अब यो मायाटार अहिले पछिल्लो समय चितवनको एउटा स्वर्गको रूपमा होइन, एउटा रमणीय भूमि स्वर्गको रूपमा र विशेष गरी हरेक मौसममा आउनु मिल्ने। अहिले हामी यो लगभग जाडो अन्तिम अन्तिमतिर
किन तातो पानी नै खाउँ होइन, हामी तातो पानी चारवटा तातो पानी खाँदै।
जाडोको अन्तिम अन्तिमतिर छौँ होइन। अब हरेक मौसमको लागि उपयुक्त हो। गर्मी मौसममा त अब यहाँ आउँदाखेरि छुट्टै हामी हिमालतिर आइरहेछौँ कि होइन, कतै अलि चिसो पहाडी ठाउँतिर गइरहेछौँ कि भन्ने एउटा अनुभूति हुन्छ। त्यस्तो ठाउँमा आदरणीय केदार दाईले एउटा लाली गुराँस नामै यति सुन्दर दिनुभएको छ। लाली गुराँस त्यो नामैले तान्छ है, लाली गुराँस जङ्गल रिसोर्ट होइन। यहाँ चाहिँ एउटा विशेष गरी पारिवारिक रूपमा अथवा साथीभाइ एउटा ठुलो समूहमा पनि आउन सकिने ठाउँ छ। त्यस कारणले आज हामी आइपुगेका छौँ यहाँ, निकै रमाइलो भइरहेछ।
तपाईँको चाहिँ कतिपटक हो यो?
मायाटार त धेरै पटक आइयो होइन, लाली गुराँसमा चाहिँ पहिलो पटक हो, अब यसपछि पटक पटक हुन्छ।
तर चाहिँ फर्स्ट टाइम पटक पटक हुन्छ। तपाईँ चाहिँ मन्त्रमुग्ध हुनुभयो।
एकदमै।
ठिक छ, तपाईँसँग आउँला होइन। अब के छ प्रवीण दाइ, तपाईँ चाहिँ कतिौँ पटक हो यो? स्थापना कालदेखि नै होला है तपाईँ त?
मेरो त यो हिसाब गरेर साध्यै छैन। यो ओनर हाम्रो साउजी नै यो त्यो ठाउँ यहाँ त्यतिपल्ट आइपुग्यो, म त्यतिपल्ट धेरैपल्ट आउँछु होइन। यसले मोहन लगाएको छ क्या मलाई होइन, नामै मायाटार होइन। यो मायाटारले साँच्चीकै माया लगाएको मसँग चाहिँ। मलाई चाहिँ यो ठाउँ, मलाई यो प्राकृतिक भन्ने बित्तिकै यो नेचुरल एकदमै एकदमै मनपर्ने खोला छङछङ अब हामीलाई
तातो पानी पनि लिएर आउनु,
तातो पानी 4 गिलास।
अनि यो खोलाको भ्यूसँग पनि मिठाइदिएको छ यसले, छ्याङ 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 बगिरहेको छ, आनन्द आइरहेको छ होइन।
खानेकुरा नै आयो।
अनि यो ठाउँ आउँदा छुट्टै यो डाँडा काँडा, यो भ्यू, यो राति होइन, अब यस्तो मजा आउँछ। यो अनकन्टार जङ्गलमा एउटा यो के भने यो टापुमा अब भनिहाल्यो नि, यहाँ त अब यो स्वर्ग नै बनाएर राखिदिएको छ केदारले होइन। एकदमै रमाइलो ठाउँ छ। म चाहिँ आइरहन्छु, मलाई चाहिँ एकदमै माया लगाएको छ यो ठाउँले होइन। अब म यो स्थापना कालदेखि नै, ओपनिङदेखि नै, त्योभन्दा अगाडि यो बन्दै गर्दाखेरिमा पनि म आएको छु होइन। तपाईँहरू त भर्खर भर्खर यता आउँदै हुनुहुन्छ होइन, रमाइलो त लागिरहेको छ नि।
एकदम रमाइलो लागेको छ अर्ग्यानिक।
ल लिनुहोस् है, यहाँको एकदम अर्ग्यानिक, यो टिपिकल एकदम मिठो होइन, जे कुरो पनि यहाँ टिपिकल। अरूभन्दा नि यहाँको मिठो चाहिँ मलाई ढेँडो र यो सिस्नो, त्यो कुरो छोडिदिउँ, त्यसले पनि मोहन लगाएको छ। म यहाँ आइराखेको छु। अब विशेष चाहिँ यहाँ चितवनमा तल बेसी गरी गर्मी भएको बेला यहाँ आउनुहोस्, अनि यहाँको महत्त्व अझ बढी हुन्छ। त्यति रमाइलो ठाउँ छ, आउँदै गर्नु होला नि, फेरि आउनुपर्छ नि फेरि होइन।
अब एकदम एकदम मजाले हामी अवश्य आइन्छ। म अब जान्छु अब हामी गफ गरौँ होइन। केदार सर हुनुहुन्छ यसको सञ्चालक। केदार सर, अब यस्तो लालीगुराँस चाहिँ जङ्गल रिसोर्ट सुरु गर्ने सोच यहाँ चाहिँ कसरी आयो, यसको सुरु गर्नुको मूल उद्देश्य के छ होइन, र तपाईँले मायाटार जस्तो प्राकृतिक क्षेत्रमा यो रिसोर्टलाई चाहिँ सुरुवात किन गर्नु? मेरो तिनवटा क्वेसन छ हजुरसँग, त्यसमा कुराकानी गरौँ।
अब हामी व्यवसाय गर्ने मान्छे घुम्ने क्रममा धेरै ठाउँ चारियो, धेरै हिँड्यो।
हजुर।
गर्मी महिनामा हामी शीतल खोज्दै अब हामी भेटार गइन्छौँ, तपाईँको बारपाक गइन्छौँ, धेरै ठाउँ यस्ता ठाउँहरू घुम्यो। तर यहीँ नजिकै लुकेको ठाउँ हामीले पत्ता लगाउन सकेको रहन्छ। मेरा बाबुबाजेहरू पहिला यहीँ काउलियाबाट जन्मेर साउदी गएर बस्नुभयो।
हजुर।
त्यो क्रममा धेरै ठाउँ घुम्दाखेरि अन्तको तुलनामा यहीँ ठिक लागेर मैले एउटा फार्म हाउस गर्ने कि भन्ने सोचले सुरुवात गरेको।
हजुर।
गर्दै जाँदाखेरि रिसोर्टै गरौँ भन्ने हिसाबले अब यसलाई निरन्तरता दिँदै गइरहेको हो। यसको यहाँ धेरै छ तपाईँको यहाँका सुविधाहरू, जस्तो यहाँको
जस्तो त्यहाँ पनि आउँछ हामी रिसोर्टको नाम चाहिँ तपाईँले लालीगुराँस नै भनेर चाहिँ राख्नु के छ यसमा भावनात्मक रूपमा भनौँ अथवा सांस्कृतिक अथवा प्राकृतिक रूपको यसको चाहिँ महत्त्व के छ, किन खास लालीगुराँस नै?
होइन, यसको हाम्रो यहीँ हाम्रै यो रिसोर्टभित्रै लालीगुराँसको बोटहरू पनि छ।
अब तपाईँको चैत वैशाख आउनु भने ढकमक्क यो जङ्गलमा सबै लालीगुराँस फुलेको पाउनुहुन्छ। त्यो कारणले गर्दा नि लालीगुराँस भएको कारणले गर्दाखेरि लालीगुराँस राख्नु
ए, त्यस कारणले राख्नुभयो के छ यसका विशेषता?
लालीगुराँस।
तपाईँको रिसोर्टभित्रमा सुविधाहरू के छन्, विशेषता के छ, सेवा सुविधाहरू कसरी दिइरहनु भएको छ?
हाम्रो मेन विशेषता भनेको त अब यहाँको चिसो हावापानी नै भइहाल्यो र हामी जे खुवाउँछौँ अर्ग्यानिक खुवाउँछौँ, आफ्नै बारीमा उत्पादन गरेर, आफ्नै फार्मको कुखुरा काटेर, आफ्नै फार्मको तपाईँको खसी बोका तपाईँलाई जे खान पाउनुहुन्छ खोज्नुहुन्छ त्यो हामीले सबै उपलब्ध गराउँछौँ। र खानेकुराहरू हरेक चिज हामी आफ्नै बारीमा उत्पादन गरेर भएसम्म हामी अर्ग्यानिक नै खुवाउँछौँ।
यहीँ तपाईँहरूको उत्पादन गरेको हुन्छ।
तपाईँ अब 2 महिनापछि आउनु भने हाम्रो रिसोर्टभित्रै तपाईँले चाहे जति काफल ऐँसेलु टिपेर खान पाउनुहुन्छ। तपाईँ आफैले जति चाहनुहुन्छ तपाईँले हाम्रो लगभग 50 बोटभन्दा बढी काफलहरू छ, ऐँसेलुहरू छ, टाढा जानु पर्दैन।
अहिले हामीले जति पनि त्यो लोकल कुखुराहरू खानु पऱ्यो हाम्रै फार्मको,
हजुर हजुर हजुर, यहीँ चरेको हामीले यहीँ गाउँबाटै कलेक्सन गरेर जम्मा गरेको हुन्छ। छाडा छोडेर हामीले यहीँ पाल्छौँ।
खसी बोकाहरू पनि त्यही हो?
ए त्यही हो।
जस्तो टाढा टाढाबाट आउने आन्तरिक बाह्य पर्यटकहरूलाई चाहिँ यहाँहरूले कस्तो खालका प्याकेजका सुविधाहरू दिइरहनु भएको छ?
त्यो पनि व्यवस्था छ हामीसँग। अब प्याकेजमा के के लिने भन्ने कुरा हो, अब प्याकेजको व्यवस्था पनि छ।
जस्तो पर्यटकहरूको बसाइमा अझ तपाईँहरूले चाहिँ अलिक रमणीय बनाउन, स्मरणीय बनाउनलाई चाहिँ कस्ता खालका कार्यक्रमहरू जोड्नु भएको छ?
अब त्यस्तो त खासै अहिलेसम्म त्यस्तो केही गरेको छैन, भर्खर सुरु सुरुमा हो। अब त्यसको लागि कसरी अघि बढ्दा
ग्रुपमा आउनुभयो, अहिले मैले भर्खर पनि देखिरहेको थिएँ ग्रुपमा आउनुभयो, उहाँले आएर तपाईँको चाहिँ यहीँ चरेका जडीबुटीले खाएका खसी बोका खान चाहनुभयो भने त्यसमा तपाईँहरूले लाग्ने चार्ज कसरी लिनु भएको छ?
हजुर, हामीले त्यसमा खसी जोखेर दिन्छौँ र लाग्ने चार्ज भनेको एउटा खसी बनाएर तपाईँ 20 किलो काट्नुभयो भने 40 किलो काट्नुभयो भने वेटसँग मतलब भएन, काटेर त्यसलाई टुक्रियाएर पिस बनाएर तपाईँले जति आइटम भन्नुहुन्छ हामी त्यति आइटम बनाएर एउटा खसीको 4000 रुपियाँ दिन्छौँ।
काटेर सबै
सबै सबै तपाईँ त्यसमा धेरै आइटमहरू पर्छ। जस्तै आजकै तुलनामा साथीहरूले अब पहिला भुटन बनाउनु भयो, त्यसपछि हेडबल खानुभयो, आँटीकुटी खानुभयो, अनि जस्तै पक्कु खानुभयो, अब अहिले सेकुवा खाँदै हुनुहुन्छ, एकछिनपछि ग्रेभीसँग खाना खानुहुन्छ, 6-7 आइटम बनाएर दिन्छ एउटा खसीको हामी तपाईँलाई।
जस्तो स्थानीय खानाहरूको तपाईँहरूले जस्तो यहाँ जुन यहाँको संस्कृति, यहाँको कला, स्थानीय खानाहरूलाई यो लालीगुराँस जङ्गल रिसोर्टले चाहिँ सँगसँगै लगेको छैन, प्रबन्ध गरेको छैन, यसलाई प्रमोसन गरेको छैन?
सबै हाम्रो तपाईँले हाम्रो डिसमा सिस्नो तपाईँले सिस्नो जतिखेर नै खान पाउनुहुन्छ। यहीँ आफ्नै बारीको मकैको ढेँडो खान पाउनुहुन्छ, कोदो फापरको ढेँडो खुवाउनुहुन्छ, न्युरो बारीबाटै टिप्छ हाम्रो यहीँ वरिपरि न्युरो हुन्छ, यहीँको न्युरो बनाएर खुवाउँछौँ। अरू टाँकीको साग हुन्छ स्पेसली प्रजाहरूको, त्यो टाँकी साग खान पाउनुभयो। हामी आलु, लसुन, प्याज हामी सबै आफ्नै बारीमा उत्पादन गरिरहेको छौँ भएसम्म।
अहिले
हजुर, सबै अर्ग्यानिक हामी भोलि तपाईँलाई म सबै देखाउन सक्छु, सबै आफ्नै बारीमा उत्पादन गरेर त्यो खुवाउनु।
जस्तो मद्यपान पारखीहरूलाई चाहिँ यहाँले के छ?
त्यो त अब चाहे उहाँहरूले चाहे अनुसारको जुनसुकै जेसुकै भने त्यो पाउनुहुन्छ।
ब्रान्ड भने विदेशी छ, यहाँ लोकल भने तपाईँहरू आफैले उत्पादन गर्नुहुन्छ लोकल पनि, त्यो पनि सुविधा छ।
हो हो।
अब यहाँको बस्ने व्यवस्थाको लागि चाहिँ यहाँ कतिको सबै मान्छेले चाहिँ बस्न सक्छन् सक्दैन, एफोर्डेबल छ?
अब मेरो सोचमा चाहिँ अब मैले 100 जनासँग राख्ने गरी काम गर्छु भनेर अघि बढेको छु। अब अहिले हामीसँग 4वटा एटेच रुम, 4वटा कमन रुम, एउटा हल, एउटा मिटिङ हल तयार भइसकेको छ। अब ट्री हाउसहरू बन्दैछ, यस 100 जनासँग बस्ने वातावरण बनाउँदैछौँ हामी।
100 जनासँग?
हजुर हजुर।
एउटा यहाँले रुमको नर्मली कति लिनु भएको छ?
अब कमनको हामी 4 जना सुत्न मिल्छ, 1000 रुपियाँ लिन्छौँ, एट्याचको 2000 रुपियाँ लिन्छौँ डबल बेडको। अब हलको पनि त्यही 2000-2500को मान्छे अनुसारले त्यो अनुसारको छ।
त्यसरी चलिरहेको छ।
चलिरहेको त्यसै गरी।
शिव सर के छ हजुरलाई के जिज्ञासा छ? हामी गफ गर्दा तपाईँलाई के छ?
होइन, एकदमै यो घुम्न रुचाउने मान्छेहरू विशेष गरी अलिकति यो नेपाल पनि अहिले पछिल्लो समय पर्यटन व्यवसाय भनौँ न, आन्तरिक पर्यटन, बाह्य त छँदैछ, आन्तरिक पर्यटन एकदमै देशमा अहिले बढिरहेको अवस्थामा यो हाम्रो नजिकै चितवनबाट नै अघि भनिसक्नुभयो सञ्चालक दाइले, यो गर्मी महिनामा चिसो अनुभूति गर्नको लागि हामी यहाँबाट भेडेटार भनेको धेरै टाढाको एउटा चाहिँ यात्रा गरेर जानुपर्ने हुन्थ्यो, अथवा हामी चाहिँ यता पश्चिमतिर पनि जानुपर्ने हुन्थ्यो होइन। भने अहिले हाम्रो नजिकै हामी नारायणगढबाट अथवा पूर्वी चितवनबाट त हामी 1 घन्टामा त आरामले यहाँ आइपुग्न सकिन्छ। लगभग 1 घन्टाको दूरीमा हामीसँग गाडी मोटरसाइकलमा सजिलै हामी आइपुग्न सक्छौँ होइन। त्यति दूरीको हिसाबले पनि हामी नजिकमा छौँ। दिनभरिको हाम्रो सबै काम सकेर यहाँ उज्यालोमै आउन सकिन्छ र बिहान फेरि अफिस भ्याउने गरी पनि पुग्न पनि सकिन्छ कि, किनभने दूरीको हिसाबले नजिक छ। र हामीले एकै समयमा भनौँ न मौसम ठ्याक्कै परिवर्तन गर्न, फरक मौसमको अनुभूति गर्न पाइयो कि। यहाँबाट 20, 22, 25 किलोमिटर तल एकदमै गर्मी कलकल पसिना आउने भइरहेको हुन्छ कि यहाँ आउँदाखेरि साँच्चै यहाँ त हिउँ परिरहेको छ कि भन्ने र त्यो खालको चाहिँ अनुभव चाहिँ गर्न पाइन्छ होइन। र त्यस्तो ठाउँमा एउटा चाहिँ ठाउँ पहिल्यै थियो मायाटार, र त्यो ठाउँमा एउटा बसाइको लागि, खानपिनको लागि होइन, एउटा घुमफिर गर्नको लागि, यहाँको चाहिँ यो सबै एउटा यो दृश्य लिनको लागि एउटा जुन एउटा रिसोर्ट बनाइदिनु भएको छ जङ्गल त्यो साँच्चीकै उहाँको यो यो जति नै चर्चा गरे पनि कम नै हुन्छ।
रमेश भाइ, अलिकति दाउरा लिएर हालिदिनु न, धेरै पर्दैन, थोरै।
घुम्न मन पराउनेहरूको लागि, विशेष गरी अझ ग्रुपमा घुम्न मन पराउनेहरूको लागि त उहाँले भनिसक्नुभयो, हामी मात्र मान्छे आइपुगे भयो, यहाँ सबै चिज यहीँ पाइन्छ होइन। हामीले के खाने, कसरी खाने, अघि भनिसक्नुभयो, कसरी खाने, के खाने, सबै चिजहरू हामीले यहाँ चाहिँ यहीँको अर्ग्यानिक टिपिकल चिजहरू पाउँछ। त्यसकारण यहाँहरू सबैलाई पनि र जसले ग्रेट टिभीबाट भिडियो हेरिरहनु भएको छ, लालीगुराँस जङ्गल रिसोर्टमा एकपटक यहाँहरू आएर विशेष पारिवारिक रूपमै सपरिवार पनि आउन सक्नुहुन्छ, साथीहरूको समूह, अब यहाँहरू कुनै संस्थामा काम गर्नुहुन्छ भने त्यहाँका चाहिँ सहकर्मीहरू मिलेर पनि आउन सक्नुहुन्छ है। एकदमै राम्रो ठाउँ बनेको छ, त्यही भन्न चाहन्छु।
अब परन्तु तपाईँले पनि यो क्षेत्रमा चाहिँ भनौँ न यो रिसोर्टमा आउँदाखेरिको होइन, तपाईँ लाइभमा बसिरहँदाखेरिको पब्लिकले अथवा यहाँ आएर जाने मानिसहरूले गरेको त्यस्ता खालका कमेन्टहरू केही छन् तपाईँप्रति, के छ, केही राख्नु भएको छ, राम्रो नराम्रो के छ?
एकदमै राम्रो कुरा है यो चाहिँ। अब हाम्रो फेरि उहाँ फेरि एकदम कलाकार, एकदमै वरिष्ठ होइन, अब राम्रो, मलाई त एकदम मनपर्छ होइन।
हजुर।
उहाँको बोलीचाली, क्यारिकेचरदेखि हरेक कुरा एकदमै अब कलाकार पनि होला होइन।
हो।
अनि एकदमै राम्रो कुरा यो चाहिँ अब मैले लाइभमा पनि भन्ने गर्छु लालीगुराँस जङ्गल रिसोर्टको बारेमा होइन। अब कहाँ कहाँदेखि अब मेरो लाइभमा जोडिनु हुने, मसँग जोडिनु हुने, टिकटकमा जोडिनु हुने धेरै ठाउँ पोखरादेखि, काठमाडौँदेखि होइन, अब बुटोलदेखि, कहाँ कहाँदेखि हाम्रो लाइभ टिकटक हेरेर पनि आउनु भएको छ होइन।
रमेश भाइ छोडिदिनु, छोडिदिनु।
र सबैजनालाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो लालीगुराँसलाई माया गरिदिनु भएको छ, सम्झेर आइदिनुहुन्छ होइन, खुसी पनि लाग्छ। अनि अरूभन्दा नि यहाँ चाहिँ बडा अचम्मको ठाउँ छ यो होइन। अब चितवन नै हो, तर त्यही हामी तल बसेको ठाउँमा टाढी पर्सा नारायणघाटको वेदर र यहाँको वेदरमा एकदम डिफरेन्स छ क्या, त्यो त हामीले बुझिरहेको छौँ होइन।
धेरै एकदम छ। हो।
अब कति गर्मी हुन्छ उहाँ, यहाँ आउँदा यस्तो आनन्द फिल हुन्छ। अब पहिलोचोटि आउँदा म उहाँ बेसकेरी गर्मी थियो, गर्मीमा एउटा गन्जी लाएर आउँछु भनेको, यहाँ बाहिर बसेको त लगलग काम छ, आगो तापेर बस्यो जेठ चैत वैशाखमा होइन। अनि र यहाँको के छ भने बिहान उठ्दा एकदमै क्लियर मौसम, हिमाल नजिकै दुईवटा हिमाल, अब यो हिमालको नाम त मलाई थाहा छैन होइन, दुईवटा हिमाल छर्लङ्गै देखिन्छ होइन। अनि बेलुका भएपछि सनसेट एकदम मजाले हेर्न पाउँछ र यो डाँडा काँडा, यो हरियो वन जङ्गल छ नि, यो देख्दा एकदम आनन्द लाग्छ होइन। त्यो एकदमै मजाको ठाउँ छ। अनि यहाँ अरू कुरा के छ भने अब कसैले बेलुका कसैलाई रमाइलो गर्न मन लाग्यो, यहाँको गुरुङ मगरहरूको उहाँहरूको आफ्नो कल्चर हुन्छ नि, अब स्थानीय, यो म एकपल्ट आउँदाखेरिमा त्यो मलाई अचम्म लाग्यो, त्यो गाउँको सबै त्यो लुङ्गी लगाएर होइन, जुन गुरुङ मगर उनीहरूको आफ्नो वेशभूषामा होइन आएर, अनि यहाँ त पौडा चुड्का नाच होइन हेऱ्यौँ नि होइन, अब एक दिन त एकदम मजा आयो।
स्थानीयको। आहा।
त्यो पनि अब यहाँ चाहिँ आउने पाहुनाहरूले त्यो इच्छा राख्नुभयो भने त्यो पनि उपलब्ध गराउन सकिन्छ यहाँ। अनि त्यो भएन अब केही गरेर अब यो ठाउँमा कलाकारहरू पनि धेरै नै भएको ठाउँ रहेछ यो पनि मैले यहाँ अस्ति अस्ति आउँदा अनुभव गरेँ। र कसैले आएर एउटा कल्चर डान्स कसैले प्रोग्राम हेर्न मन लाग्यो भने त्यो पनि उपलब्ध गराउन सक्नु हुँदो रहेछ। म आउँदाखेरिमा एक दिन यहाँ कल्चर डान्स पनि हेरेँ, यहाँको कलाकारहरू नाच्नु भएको, अनि जुन यहाँको टिपिकल कल्चर, यहाँ बस्ने बासिन्दाहरूको टिपिकल कल्चर पनि हेर्न पाउँदो रहेछ। अनि त्यस्तो ठाउँ चाहिँ यो सबै ठाउँले एकदमै सबै कुराले भरिपूर्ण छ, अर्ग्यानिक टिपिकल सबै कुरो होइन यहाँ। र अनि यहाँको मान्छेहरूको सहयोग भावना, सद्भाव होइन, माया, त्यो एकदम छुट्टै, त्यसै माया टार राखेको होइन नि त होइन। अनि तपाईँलाई चाहिँ अब हामीलाई चाहिँ यस्तो भयो, म त धेरैपल्ट आएको छु, तपाईँ पनि अब आइरहनु भएको छ, तर यो ठाउँमा भर्खर भर्खरै भन्नुभएको छ, कस्तो चाहिँ लाग्यो त?
हो।
के छ, ठिक छ नि खानपिन, कस्तो छ यहाँको, के छ सबै कुरो?
है, म यो ठाउँको अहिले पहिलोचोटि आउँदा अनुभूति चाहिँ मलाई साँच्चीकै यो नाम रखाइ अनि त्यसपछि आएर तपाईँको चाहिँ ठाउँ र यसको फ्युजन छ कि खानेकुराहरू र त्यसमा पनि सञ्चालकको बिहेभियर चाहिँ उहाँ आफू म यसको सञ्चालक हुँ साहु भने आफै परिआए, आफै कर्म गर्ने, आफै सर्भिस गर्न तयार हुने र सबैसँग चाहिँ भिज्न सक्ने यो खालको चाहिँ उहाँको क्षमताकै कारणले गर्दा नि होला सायद आज चितवनका हरेक भूभागबाट सबै उद्योगी, अहिले म भर्खर मात्र दुईवटा ग्रुपहरूसँग जोडिए देखेँ होइन। अब यहाँका अहिले चितवनका लब्ध प्रतिष्ठित व्यापारीहरू आउनु भएको छ उहाँदेखिबाट।
भाइ पेपर पेपर
स्वाभाविक कुरा यो स्थानको त्यत्तिकै छ, उहाँले गर्ने
अरू केही मगाउँ न।
के खाउँ,
होइन, त्यो त्यत्तिकै मात्रामा चाहिँ तपाईँको चाहिँ उहाँले गर्नुभएको जुन बिहेभियर कारणले पनि राम्रो
मकै खाने त्यो फुलेको त्यो गरेको मकै, त्यो भुटिया मकै छ नि, त्यो फुलमा त्यो ल्याउनु।
भएको छ। खाने मकै खाने भुटे मकै
हुन्छ हुन्छ, ठिक छ, एकदम ठिक छ। अनि मैले अब यसो सोचेँ कि दाइ अहिले भर्खरै हामीले एउटा के खायौँ यो भन्दा यो चिकनको सेको खायौँ
सेकुवा।
भट्टीमा सेकेको सेकुवा।
हो, यो कसरी बन्छ यहाँ चाहिँ अन्त र यहाँ चाहिँ के छ यो?
यो तपाईँको दाउराबाट, हामी दाउराबाट सेक्छौँ यसलाई, दुईतिर दाउरा आगो फुकेर बिचमा जाली राखेर पोल्छौँ। यसमा धुवाँ पनि लाग्दैन, कालो पनि हुँदैन, यो खाँदा एकदम हाइजेनिक छ। त्यसले गर्दाखेरि एकचोटिमा 8-10 किलो 10-15 जस्तो ग्रुप ग्रुप हामी कहाँ आउँदाखेरि 30 जना 40 जनासम्म आउँछ। अब यो उसमा बार्बिक्यू गर्दाखेरि तपाईँको आफैले बार्बिक्यू गर्दाखेरि 2 पिस 3 पिसभन्दा पाक्दैन। यसमा एकचोटिमा 5-7 किलो 10 किलो एकचोटि पोल्न मिल्छ। सबैले एकैसाथ खाना पाइने भएको कारणले गर्दाखेरि यो भट्टी चुलो सायद अहिले अन्त त देखेर अरूले पनि गऱ्यो होला, यहाँ चाहिँ मैले सुरुवात गरेको यो।
ए
अनि यो भट्टी चुलोको यो छ नि मासु, यसको टेस्ट छ नि, र यसमा हामी डाइरेक्ट यहाँ पोल्छौँ नि, पोल्छ, त्यसको र यसको डिफरेन्ट कस्तो पाउनुभयो?
पोल्छौँ नि पछाडि जुन हान्छ त्यस्तो कता कता त्यो ब्यालेन्स नमिल्दाखेरि धुवाँ गनाउने अथवा के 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 हुने हुन्छ नि।
हजुर,
अब यसमा छैन कि, यसमा चाहिँ यो अर्कै छ, त्यसरी टिपिकल खालकै छ होइन।
यस्तो चाहिँ
ए यो अनि मैले चाहिँ अर्को जुन तपाईँ
त्यो मकै अलिकति मकै भोट लाएर एउटा ढक्किया लिने
अनि मैले चाहिँ जस्तो
पेपर पनि के भयो लिने एक प्लेट।
हुन्छ हुन्छ। चिकन पनि अलिकति भिन्दै छुट्टै,
छुट्टै ल्याउ जुटन मलाई चिकन
मलाई छुट्टै
चिकन भिन्दै है।
नभए मटन ले बाउ के छ त्यसले।
चिकन मटन के छ त्यो ल्याउनु। अनि
जस्तो मैले दाइ देखेँ, जस्तो यहाँ के के होमस्टेहरू पनि छन् होइन, र के के रिसोर्ट भनेर नाम चाहिँ रिसोर्ट दिएका छन्, तर नाम मात्रको रिसोर्ट छ। मैले अहिले चाहिँ सर हेर्दा है, अब मैले जति भ्रमण गरेँ त्यो चिजले उहाँहरूले दिनुभएको फ्यासिलिटी र यहाँको फ्यासिलिटीमा चाहिँ के कस्तो कतिको फरक दिनुभएको छ हजुरले?
यस्तो छ अब यहाँ होमस्टेमा र हामी कहाँ फरक भनेको रिसोर्ट त अहिले अब मेरो यही मात्रै हो रिसोर्ट, अरू त होमस्टे पनि छ सबै।
एउटा मात्रै छ।
होमस्टेमा चाहिँ एउटा घरमा एउटा परिवारले चलाएको छ, त्यसमा तपाईँको सफा सुग्घर भनेको एकदमै कमै छ फेरि होइन, उनीहरूले 2-5 महिना 6 महिनासम्म पनि कपडाहरू धोएको हुँदैन, जो आए पनि त्यसमै सुतेको छ, सरसफाइमा एकदम त्यति ध्यान दिएको छैन।
हजुर।
अब हामी कहाँ चाहिँ तपाईँको डेली कपडा यहीँ वासिङ मेसिन छ, डेली वास हुन्छ। आज गेस्टहरू भोलि जानुहुन्छ, भोलि बिहानै हामी वासिङ मेसिन हालिहाल्छौँ। पर्सि त्यसले सफा सुग्घरमा को कुरा रह्यो। दोस्रो कुरो खानेकुरा रेटमा हाम्रो खासै होमस्टे र अब रिसोर्टमा केही पनि फरक छैन। लगभग होमस्टेभन्दा हामी कहाँ सस्तै होला।
हजुर।
हजुर, खाने परिकारहरू हाम्रो स्पेसल सेफले कुकले बनाएको छ, त्यहाँ घरमा जे जस्तो छ त्यही अनुसारले बनाएको छ। फरक होमस्टे र हामी चाहिँ फरक त्यही नै हो।
अबको योजना चाहिँ के छ दाजु, के छ अब तपाईँले कस्तो योजना बनाइरहनु भएको छ? अब 5 वर्षको योजना के छ? तपाईँ यति छोटो समयमा धेरैको चाहिँ मन जितिसक्नु भएको छ, यति छोटो समयमा चाहिँ आउने जति पनि ग्राहकहरूले चाहिँ वाउ वाउ गरिराखेको प्रतिक्रियाहरू पाइरहनु भएको छ होइन। अब हामीले पनि सुन्यौँ, केही रिभ्यूहरू पनि थाहा पायौँ होइन बाहिरबाट, त्यही रिभ्यू थाहा पाएर पनि यहाँसम्म आउने पनि भयौँ, धेरै भइसक्यो। के छ अब तपाईँले कस्तो अब अझ यसलाई चाहिँ कसरी अगाडि बढाउने सोच्नु?
अब अलिकति व्यवस्थित अलि योभन्दा राम्रो खालको रुमहरू दुई चारवटा थप्ने सोच छ तुरन्तै। अब लगभग भोलि पर्सिदेखि हाम्रो ट्री हाउस दुईवटा बन्दैछ। त्यो ट्री हाउस त्यो छुट्टै किसिमको छ, चितवनमा सायद त्यस्तो ट्री हाउस हुँदैन, छुट्टै किसिमको बन्दैछ।
ट्री हाउस,
अब हेरौँ अरू दुई तिनवटा एट्याच रुम पनि थप्ने।
त्यो ट्री हाउसभित्रको कस्तो खालको बनाउनु सोच्नुहुन्छ? त्यसलाई चाहिँ सुविधा के के हुन्छ? त्यहाँ सुत्ने हो कि अथवा त्यहाँ बसेर खाने?
एट्याच रुम बस्ने खाने छुट्टै हुन्छ, त्यहाँ जो गयो कपाल गयो एउटा ग्रुप गयो सीमित त्यति मात्रै हुन्छ, अरूसँग टचै हुँदैन।
रुखमै
र हाम्रो रुमहरू पनि लगभग त्यस्तै छ, एकअर्कामा टच नहुने। जस्तै पर्साकै फ्यामिलीहरू दुईवटा फ्यामिली आयो भने अब एकअर्कासँग बसेर खाना नरुचाउने, डराउने, हिचकिचाउनेहरू हुन्छ।
हजुर।
उहाँहरूको लागि पनि छुट्टा छुट्टै पर्साकै दुईवटा टोली आउनु भयो भने टच नहुने हिसाबको अहिले पनि हामीसँग रुम छ। त्योभन्दा नि अरू भिन्न तरिकाको अरू बन्दैछ। जुन रुममा जहाँ ट्री हाउस बन्छ त्यहाँ बसेर खाने उहाँहरू मात्रै हुन्छ, त्यहाँ अरूको कुनै डिस्टर्ब पनि हुन्न, हो हल्ला नि हुँदैन, त्यो किसिमको बन्दैछ।
अलिक कुन समय भनौँ न, कुन महिना अलिक बढी यो क्षेत्रमा चाहिँ आउने गर्नुभएको छ?
अब यहाँ भनेको अब यो माघ फागुनदेखि त सिजन सुरु भइहाल्यो। गर्मी महिना जब चितवनमा 40-42 डिग्री हुँदाखेरि यहाँ 22-24 हुन्छ।
हजुर
चैत वैशाख जेठ असार जुनसुकै टाइममा पनि यहाँ सिराकोटेर सुत्नुपर्छ।
हजुर।
र हामी कहाँ अहिलेसम्म वैशाखदेखि मैले यो होटल सुरुवात गरेँ, तर यसपालि गर्मी महिना कुनै पनि दिन खाली भएन बार्बिक्यू गर्नलाई। चैत वैशाख जेठ असारमा पनि पानी परेर डिस्टर्ब हुँदाखेरि हलभित्र बसेर गएर पनि बार्बिक्यू गरियो, तर आगो फुकेरै बार्बिक्यू गर्यो, सिरक ओढेर सुत्यो।
ए गरियो
त्यसले गर्दाखेरि हाम्रो कुनै पनि रुमहरूमा एसी फ्यान केही पनि छैन,
छैन, न यहाँ लामखुट्टे लाग्ने अथवा केही पनि
त्यो पनि छैन। यहाँको मेन विशेष चाहिँ त्यही हो।
लामखुट्टे त यहाँ छँदै छैन। मैले कति आएँ म होइन, यहाँ यति आएँ नि, मैले यहाँ लामखुट्टे भनेर थाहा पाएँ।
लामखुट्टे समातेको छु भन्नेलाई पुरस्कार दिनु
हो त्यो त राख्ने हो, अब राख्नु पर्ने भएको छ।
होइन।
टाढीबाट आउने क्रममा जस्तो तपाईँको एक घन्टामा 50देखि 60 मिनटको उसमा बाइकमा गाडीमा आनन्दले आउन सक्नुहुन्छ।
कति किलोमिटर पर्छ टाढीबाट?
लगभग मेबी यो 33 किलोमिटर।
33 किलोमिटर टाढीबाट यहाँसम्म आयो।
हजुर हजुर हजुर।
शक्तिखोरबाट 17 किलोमिटर होला होइन, शक्तिखोरबाट
16, शक्तिखोरबाट 16 किलोमिटर, टाढीबाट 17 किलोमिटर।
हजुर, 17 किलोमिटर।
शक्तिखोर
30-32 किलोमिटर भनौँ न।
उपरदाङगढीबाट 6 किलोमिटरमा ट्याक्राकै यो छ।
उपरदानगढीबाट 6 किलोमिटर।
हजुर हजुर।
जस्तो अब यहाँसम्म आइपुग्न कि अब हाम्रो यो जति पनि हेरिरहनु भएको छ, सुनिरहनु भयो होला, हामी गफ गरिरहेको कसरी थाहा पाउनु भयो भने हामी यहाँ आउन चाहनेहरूका लागि, यहाँ बस्नको लागि यो मायाटारको चाहिँ लालीगुराँस जङ्गल रिसोर्ट नै भन्ने रोज्नेहरूलाई लागि चाहिँ कस्तो होला? तपाईँहरू चाहिँ कसरी आउन सक्यो होला यहाँसम्म? के चाहिँ कन्ट्याक्ट गर्ने अथवा चाहिँ पहिले
हामीसँग प्रायः त हाम्रो छुट्टीको दिन अग्रिम बुक हुन्छ रुमहरू। हाम्रो जस्तै टिकटकमा पनि लालीगुराँस जङ्गल रिसोर्टै छ, त्यसमा हामी हाम्रो कन्ट्याक्ट नम्बर त्यहाँ आउँछ होइन। यहाँको रुम, यहाँको हरेक चिजहरू त्यसमा देख्न पाउनुहुन्छ होइन। रेस्टुरेन्टदेखि लिएर बारदेखि लिएर रुमदेखि लिएर यहाँको हरियालीदेखि सबै त्यसमा देख्नुहुन्छ होइन। गर्मी महिनाको वेदरदेखि यहाँ हुस्सु लागेको सबै त्यसमा देख्न पाउनुहुन्छ। अब अहिले पनि तपाईँको कुनै कुनै बेला मानवकोट जस्तो पुरै हुस्सु लागेको त्यो पनि पाउनुहुन्छ। त्यो सधैँ चाहिँ हुँदैन, कुनै कुनै दिन होइन।
मानवकोट जस्तो देखिने,
र हिमाल नजिकै यहाँबाट मजाले हिमाल देख्न सक्नुहुन्छ, बिहान क्लियर तालले दुई तिनवटा हिमाल यहाँबाट देख्न सक्नुहुन्छ नजिकै।
सूर्य उदय पनि नजिकबाट देखिन्छ।
हजुर हजुर हजुर। त्यसले गर्दा आउन चाहनेहरूले टिकटकमा हेरेर नम्बर फलो गरेर र प्रायः जसो अग्रिम बुकिङ हुन्छ हाम्रो चाहिँ छुट्टीको दिन चाहिँ रुमहरू सीमित भएको कारणले गर्दाखेरि अग्रिम बुक हुन्छ,
हजुर, पहिले सुरुमा बुक गरेर आउनु पऱ्यो, नत्र फेरि पछि चाहिँ फेरि यहाँ आएर
आउँदा बेस्ट।
यो चाहिँ पोहोर चिकनै हो।
त्यो पोहोर
ठिक छ,
सर अहिले सेयर चाहिँ गर्ने
ओके ल ल, यो चाहिँ तपाईँले अघि भन्नुभएको थियो त्यही भट्टीमै पाकेर आएको होइन त?
हजुर हजुर, भट्टी चुल्हामा पकेको
यो भट्टीको
त्यही भट्टीमै।
हेर्नु, कुनै कालो छैन, धुवाँ गनाउँदैन,
ल, यो भट्टीवाला
अर्कै छ। शिव सर, तपाईँको केही यसो यहाँको इन्ट्रेस्ट लागेको केही क्वेसनहरू छ?
खरानी छैन। हेर्नुहोस्
यसो हजुर।
होइन क्वेसन भन्दा पनि अब यतिको यो रिसोर्ट छ होइन, भर्खरै वैशाखबाट भन्नुभयो, अब लगभग लगभग एक वर्ष, अब केही महिनामा एक वर्ष पुग्दैछ लालीगुराँस जङ्गल रिसोर्टको। अब यो ठाउँको चाहिँ भयङ्कर प्रचार हुनुपर्छ भन्छु म होइन, भयङ्कर प्रचार हुनुपर्छ। यहाँहरू चितवनमा सौरा घुम्न आउँदै हुनुहुन्छ भने पनि त्यो सौरामा यहाँहरूले एउटा जुन एउटा वाइल्ड लाइफ टुरिज्म त्यहाँ फिल गर्न पाउनुहुन्छ भने एउटा फरक वेदर, एकदम पिसफुल इन्भाइरोमेन्ट र अर्ग्यानिक, जो अर्ग्यानिक मन पराउनुहुन्छ यहाँहरूको लागि चाहिँ मायाटार चाहिँ एकदम बेस्ट अप्सन हो।
एकपल्ट यहाँ घुम्नुपर्छ, बेस्ट हुन्छ।
र मायाटारमा पनि लालीगुराँस जङ्गल रिसोर्टमा आउनुभयो भने सबै खाले यहाँले एकदमै सुरक्षित वातावरणमा अर्ग्यानिक चिजको आफ्नै आँखा अगाडि देखेर खोरमा गएर छानेर ल्याएर पनि
आफ्नै आफ्नै आँखा अगाडि खोरमा गएर
छानी छानी
यहाँले पाउन सक्नुहुन्छ होइन।
छानी
कुखुरा छानी छानी सबै बोका छानी छानी सबै छानी छानी
छानी।
त्यसकारण देशभित्रबाट चाहिँ यो टुरिज्ममा चितवन आउनेहरूको लागि पनि मायाटार एकदमै टाढा छैन, नजिकै छ।
पाइन्छ।
हाइवेबाट पूर्व पश्चिम राजमार्गबाट 1 घन्टाको दूरीमा सजिलै यहाँहरू नारायणगढ टाढी पर्साबाट आउन सक्नुहुन्छ। देश बाहिरबाट पनि अघि भन्नुभयो टिकटकमा पनि लालीगुराँस जङ्गल रिसोर्ट छ। देश बाहिरबाट पनि नेपालमा आफ्नो घर परिवार भेट्न आउनेहरूले एक दिन समय छुट्याएर लालीगुराँस जङ्गल रिसोर्टमा आउनुहोला, यहाँको फरक स्वाद र यहाँको प्राकृतिक आनन्द लिनुहोला भन्न चाहन्छु।
अब यसो हामी चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आम श्रोता दर्शक, अब जति पनि हामी यो उहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
अब हजुरहरूलाई मलाई चाहिँ के लाग्छ भने अब सबै ठाउँ आफ्नै ठाउँ, सौरा पनि हाम्रै हो, सौरा पनि प्रवर्धन गर्नै पर्छ, सबै ठाउँलाई प्रवर्धन गर्नुपर्छ र बल्ल चितवनको विकास हुन्छ होइन। यो सबभन्दा विकास हुने भनेको पर्यटन क्षेत्रले बढी विकास भएको मलाई लाग्छ होइन। तर के छ भने यहाँ जस्तै सौरा पनि जाने हो जस्तो होइन, जाने यतातिर यो ठाउँ भनेको के छ भने सौरामा चाहिँ क्राउड बढी छ, यहाँ चाहिँ एकदमै पिसफुल आनन्द होइन, हो हल्ला केही छैन, यहाँ आनन्द लिन पाइन्छ, मजा यहाँको मजा छुट्टै छ, उहाँको मजा छुट्टै होइन, तर त्यहाँको भन्दा यहाँ डबल मजा छुट्टै छ। यहाँ चाहिँ हेर्नु न, अब यो वातावरण, अब हामीले यो चिसोमा बसेको छ नि, अब कस्तो उहाँको चिसो कस्तो, यहाँको चिसो कस्तो छ क्या, यहाँको आनन्द छ होइन, यहाँको चिसो।
यहाँको चिसो आनन्द छुट्टै छ खुले।
अनि अब त्यही हो कि अब उहाँ मलाई चाहिँ उहाँ जानुभन्दा उहाँ सौराभन्दा यहाँको बस्नलाई जम्मै खाना बस्नदेखि सबै कुरामा प्राइजमा पनि धेरै अन्तर छ। उहाँबाट ढुवानी यहाँ यत्रो ल्याउने, पर्सामै 600 रुपियाँ पर्ने चिज यहाँ 550मा पाउँछ कि हाम्रो उहीँ। भनेपछि यत्रो ढुवानी खर्च लिएर आएर पनि यत्रो सुविधा दिएको छ होइन।
मैले त युनिक चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने यहाँ भर्खर शिव सरले हेर्नु, हामीले भिडियो पनि बनाएको थियौँ होइन, बारमा त्यो बार अन्य मैले यति त हामी सौरामा पनि देखाएन होइन, इच एन्ड एभ्रिथिङ के खान चाहन्छ, जसले खुलेर मनोरञ्जन गर्न चाहने, खुलेर खान चाहनेहरूलाई चाहिँ यो खान पाइएन भनेर नाक खुम्चाउनु पर्ने अवस्था चाहिँ मैले पाइनँ।
जस्तै पहिला पहिला चाहिँ मायाटारमा आउनेहरूले चाहिँ त्यहाँ के हुन्छ के हुन्छ खानपिन चिसो चाहिँ अनुभव गर्ने, खानेकुरो चाहिँ यतैबाट लिएर जाउँ
हो
हो।
होइन भन्ने खालको थियो।
हामी म पहिलोचोटि मायाटार भन्ने ठाउँ यो ठाउँमा आउँदाखेरिमा मासु खानेकुरा सबै हामीले
हो नि,
हो
बोकेर आउनु
बोकेर आयो, यहाँ केही पाउँदैन भनेर।
त्यो खालको थियो पहिला।
तर यहाँ सबै थोक पाइन्छ यो रिसोर्टमा
अहिले चाहिँ यहाँ मन पऱ्यो भने घर लान नि पाउने, यहीँ बस्नु पर्छ
पाउने पाइयो। यहाँबाट उता लानु पर्छ, उताबाट यता ल्याउनु पर्दैन कि, त्यो वातावरण सिर्जना उसले गरिसकेको छ कि यहाँ।
परेन तर यहीँबाट एकदम
भनेपछि ढुक्क तालले एउटा एक जोर कपडा लगाएर अनि एउटा मोबाइल खल्तीमा हालेर लहर लहर पर्स चाहिँ बिर्सिनु हुन्न।
यो अलि ओर सार्नु भन न, अनिसलाई पठाउनु, अनिसलाई पठाउनु, यो अलिक ओर सार्नु पऱ्यो।
अनि लहर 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 त्यतिकै हिँडेर आयो हुन्छ। पहिला हामीले खानेकुरा मासुदेखि हरेक कुरा हामीले ल्याएको, यहाँ आएर सिर्फ सुत्नलाई र एक छाक जो सादा भात खान पाइन्थ्यो।
हो त्यो खालको थियो।
अहिले त्यो चाहिँ त्यो जङ्गल, यो लालीगुराँस जङ्गल रिसोर्टमा चाहिँ सबै कुरा व्यवस्था छ। निर्धुक्क बाटा हिँड्दा हिँड्दै घर जान झ्याउ लाएर ए आज मायाटार हिँड्छु भनेर स्वाट्ट यहाँ आउँदाखेरिमा पनि यहाँ सबै थोक खान पाइन्छ, सबै थोक चिज व्यवस्था छ
होइन, आफ्नै बारीमा भएका आफ्नै चिजमा आफैले रोजी छाडी जडीबुटीले खाएका चाहिँ सबै खालका खानेकुरा पाइन्छ।
है। रोजी खायो सब साग यहीँको खान पायो, बोडी यहीँको खान पाइयो, खुर्सानी धरी यहीँको खान पाइन्छ, सबै अर्ग्यानिक टिपिकल जम्मै होइन। अब जङ्गलमा चरेको जडीबुटी खाएको खसी बोका खान पाइयो, कुखुरा यहीँको जङ्गलमा चरेको घरि देख्नुभयो नि त्यहाँ कति मजा आएको थियो, फर्म आनन्द। जय होस् हजुरको, जय होस्, नमस्ते। गुड गुड गुड।
ल नमस्कार हजुर, हामी हस् हस् हस्। ल अब ठिक छ, अब आज हामी यसै कुराकानी गऱ्यौँ। हामी यहाँका चाहिँ धेरै चिजहरूसँग जोडिएका छौँ। यहाँ म यहाँ मेरा हाम्रो यो आत्मीयता जोडिएको छ, यसले प्रेम जोडेको छ, प्रकृतिसँग हामीलाई जोड्ने कोसिस प्रयास गरेको छ है।
ल भयो,
साह्रै चाहिँ ठाउँै राम्रो बनाइयो है।
यो खिचिरहेको छ, धेरै खिचिरहेको छ, उसलाई पठाउनु
खानेकुराहरूको पनि त्यत्तिकै राम्रो छ, सबै हाइजेनिक छ, एकदमै अर्ग्यानिक छ, एकदम मजाको छ कि कुनै स्वास्थ्य चाहिँ हानि नहुने खालको छ, टिपिकल खालको खानेकुरा।
हुन्छ।
यो खानेकुरा पनि के एकदमै सुरुबाट हामीले टेस्ट लियौँ, सबै चिजहरू टक्क मकै आफ्नै बारीको खायौँ, मकै खायौँ होइन, हरेक चिजहरू चाहिँ यहाँ आफ्नै बारीको खान पाइने हो।
मकै
अब हामीले चाहिँ जाँदा जाँदै सबैलाई चाहिँ अब तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ, अब हामीलाई यहाँसम्म ल्याउने एउटा खालको सेवा गर्ने मौका सबैलाई चाहिँ तपाईँले जुन खालको वातावरण बनाइरहनु भएको छ, सेवा दिइरहनु भएको छ, के भन्न चाहनुहुन्छ? अब हामी अन्तिममा छौँ।
होइन, हामी जो लालीगुराँसलाई सम्झेर माया गरेर आउनुहुन्छ उहाँहरूलाई हामी कुनै पनि कुराको कमी कमजोरी हुन दिन्नौँ हाम्रो तर्फबाट होइन। हामी जे खुवाउँछौँ अर्ग्यानिक खुवाउँछौँ, एकदम रिजनेबल रेटमा खुवाउँछौँ।
हजुर।
तपाईँ टाढीमा खानुहोस्, पर्सामा खानुहोस् र यहाँ आएर खानुहोस्, रेटमा कुनै फरक पायो भने भन्नु होला होइन। हाम्रो त्यो रेट छैन। उहीँको सामान्य एउटा झुप्रोको होटलको हाम्रो रेट छ। यहाँ दुर्गम ठाउँ भनेर हामीले बढी ल्याएको पनि छैन। मैले खास यो खोल्नुको उद्देश्य भनेको म आफै स्थानीय यहीँ सक्दीखोरमा जन्मेर हुर्केर म कहिलेकाहीँ आउँदाखेरि यहाँको होमस्टेहरूले धेरै बढी पैसा लिने, गेस्टहरूलाई अलिकति ठग्ने, त्यो खालका खानेकुरा नहुने भएकाले गर्दाखेरि धेरै कम्प्लेन सुनेर एउटा गरौँ त भन्ने हिसाबले सुरुवात गरियो होइन। अब तपाईँले अहिले हामी कहाँ खानुभयो, सुरुमा टर्कीको परिकार खानुभयो, सुकुटी हामीसँग सुकुटी परिकार खानुभयो, पोर्क खानुभयो, चिकन खानुभयो, मटन खानुभयो होइन।
हो।
त्यसमा अलि जस्तै तपाईँले भोलि हामीसँग अरू आइटम खानु भने पाउनुहुन्छ। हाम्रो जस्तै भट्टीमा पोलेको सेकुवा तपाईँले केजीको हिसाबले पाउनुहुन्छ, कुनै प्लेटको हिसाबले होइन। तपाईँ हाम्रो पोर्क केजीको हिसाबले, चिकन केजीको हिसाबले, मटन केजीको हिसाबले हामी तपाईँलाई त्यो खुवाउन सक्छौँ। र अरू हरेक चिज अर्ग्यानिक हाम्रो यसै भइहाल्यो, रेटमा कुनै पनि महँगो छैन। र पहिला पहिला होमस्टेले गर्दाखेरि जति नै आउने गेस्टहरूले कस्टमर उताबाट, जस्तै अघि उहाँ अङ्कलले भन्नुभयो जस्तै वहीँबाट रक्सी बोकेर आउने, पानी बोकेर आउने, चाउचाउ बोकेर आउने, चिजबल बोकेर आउने गर्थ्यो।
खालको थियो।
र जो एकचोटि लालीगुराँसमा आउनुभयो उहाँले दोस्रोपट्टिदेखि लिएर आउनु हुँदैन पर्ने छ।
यहाँबाट बोकेर जानु पर्ला बरु होइन?
हजुर हजुर, यहाँ तपाईँले पाइएन, यो चिज खान मन लागेको थियो, यो पाइएन भन्ने वातावरण चाहिँ अहिलेसम्म त्यो हुन दिएको पनि छैन।
छैन,
मेरो सोच चाहिँ कसैले पनि कुनै चिज खान नपाउने वातावरण नबनोस् भन्ने नै हो। र हामी जे गर्छौँ अर्ग्यानिक गर्छौँ, एकदमै रिजनेबल रेटमा खुवाउँछौँ।
टाढा।
बस्ने पनि हाम्रो रुम हेर्नुभयो होला हजुरले होइन। अब बनेको योभन्दा राम्रो रुम बन्छ हाम्रो। जस्तै सौरामा जस्तै हाम्रो प्रत्येक रुममा 8 इन्चको स्प्रिङवाला म्याट्रिक्सै छ, सबै कुरोमा कुनै टोयलेट बाथरुममा हाम्रो त्यस्तो कुनै फोहोर छैन गाउँमा भइकन नि। ढुवानीको हिसाबले हरेक चिज टाढीबाट यहाँ लिएर आउँदा 1 केजी लिएर आएको 5 रुपियाँ केजीको ढुवानी खर्च छ। मेरो पार्किङबाट यहाँसम्म बोकेर ल्याएको छुट्टै खर्च। जति मेरो यो कन्स्ट्रक्सनको सिजनमा टाइममा काम गरियो त्यतिखेर तपाईँको टाढीबाट एक टिफर गिट बल्ल लिएर त्यो पिचसम्म जति आउँदा यहाँ खर्च लाग्छ त्योभन्दा बढी बोकेको यहाँ ज्याला लाग्छ। त्यसले गर्दाखेरि त्यत्रो खर्च गरेर गर्दाखेरि पनि हामी होमस्टे राम्रो रेटमै खुवाइरहेछौँ, दिइरहेछौँ होइन, र रेटमा त्यस्तो महँगो छैन।
तपाईँको विशेष गरी चाहिँ अब सबै चुलोमा अब दाउरामा पकाइन्छ, सिलौटामा पिन्ने मसला सबै अचार, यो टमाटरको अचारदेखि सबै नुखुर सबै सिलौटामा पिन्ने हो यहाँ।
सिलौटामा पिनेको मसला, हाम्रो कुनै पनि तपाईँको धुलो मसला हामी मिक्सै गर्दैनौँ, मजाले सिलौटामा पिनेर आगोमा पकाएरै खुवाउने हो। बर्खा टाइममा चाहिँ आगोमा सम्भव नहुनेको कारणले ग्यासमा नै पकाइयो होइन, नत्र हाम्रो पुरै आगा देखिहाल्नु भयो, यसरी बलिरहेको हुन्छ जातै हाम्रो आगोमा पकाएर खुवाउँछौँ, हामी हाइजेनिक खुवाउँछौँ। र तपाईँले यहाँ भएको यहीँको लोकल चिज भन्यो भने जे भने त्यही खान पाउनुहुन्छ लोकल चिजहरूमा।
सागदेखि
प्रायः हाम्रो जस्तै अहिले तपाईँले मुला खानुहुन्छ भने हाम्रो यहीँ बारीको मुला हो, साग यहीँको हो, गुन्द्रुक खाएर अघि खानुभयो गुन्द्रुक यहीँको हो, भटास यहीँको हो, तपाईँको अब लसुन यहीँको हुन्छ, प्याज यहीँको छ होइन। अब हरेक चिज धनियाँ हाम्रो यहीँको हो, खुर्सानी यहीँको हो, हरेक चिज हामी यहीँको खुवाउँछौँ। अब बिस्तारै बिस्तारै अरू पनि सोच राखेको छ, त्यो नभइकन भन्ने कुरा भएन, तर हामी जे गर्छौँ यहीँको उत्पादन गरेर खुवाउँछौँ। ढेँडो खानु भने हाम्रो मकै यहीँको हो। हाम्रो चितवनमा तपाईँको तर टाढी नाडमा भरतपुरमा मकै पाक्नलाई 2 महिना 3 महिना मकै पाक्छ, यहाँ 5 महिना लगभग 5 महिना लाग्छ मकै पाक्नलाई।
हुन्छ, फेरि पनि हामी तपाईँको चाहिँ व्यावसायिक चाहिँ सफलताको शुभकामना व्यक्त गर्छौँ। तपाईँको फलोस् होस् र सबैलाई हामी चाहिँ आयौँ, अवलोकन गऱ्यौँ। तपाईँ पनि पारिवारिक वातावरणमा साथीहरूसँग कुनै सेमिनार पार्टी पाले रूपमा जेसुकै तपाईँहरू जस्तोसुकै सोचमा तपाईँ हुनुहुन्छ, कहाँ जाने के जाने भनेर अल्मलिरहनु भएको छ होइन, तपाईँको लागि चाहिँ सबैभन्दा बेस्ट चोइस लालीगुराँस जङ्गल रिसोर्ट नै हुनसक्छ। यहाँ तपाईँ आर्थिक हिसाबले पनि, बसाइको हिसाबले पनि, स्वास्थ्यको हिसाबले पनि र तपाईँका एकदमै प्राइभेसीको हिसाबले पनि हरेक हिसाबले तपाईँलाई चाहिँ यहाँ चाहिँ बेस्ट हो। मेरो चाहिँ चोइस बेस्टमा परेको छ। 10मा 10 रिमार्क दिन चाहन्छु। तपाईँसँग बसेर यो गफ भलाकुसारी गर्न पाएँ, धेरै धेरै धन्यवाद छ। फेरि पछि भ्रमण गर्न आउँदा थप के भएका उन्नतिहरू फेरि हामी कुराकानी गर्छौँ। हस्, धन्यवाद।
हस्, हस्, हस्।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।